आजको यो गीतानगर बजारमा हाम्रा पार्टी सभापति रवि लामिछाने तपाईहरूको माझमा उपस्थित हुनुभएको छ। सम्पूर्णमा नमस्कार, जय घन्टी। चितवन परिवर्तनको लागि तयार छ? धन्यवाद। आदरणीय आजको यस गीतानगरमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामी निर्वाचनको समयमा छौँ। फागुनको 21 गते देश परिवर्तनको लागि युग परिवर्तन गर्ने निर्वाचन हुँदैछ। एउटा सिङ्गो पुस्ताले मागेको निर्वाचन हुँदैछ। यो निर्वाचनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै गम्भीरताका साथ हेरिरहेको छ। आजको यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, तपाईहरू सबै परिवर्तनको पक्षमा उभिनको लागि तयार भएर आउनुभएको छ, मैले थाहा पाइसकेको छु। चितवनमा परिवर्तनको उद्घोष गर्नको लागि सम्पूर्ण यहाँहरूको उपस्थिति भइसकेको छ, मैले थाहा पाइसकेको छु। आजको यो सभामा मैले धेरै कुरा गरिनँ। हाम्रा पार्टी सभापति तपाईहरूको माझमा हुनुहुन्छ र उहाँले तपाईहरूलाई आज सम्बोधन गर्दै हुनुहुन्छ। यो माइक्रोफोन म पार्टी सभापतिज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
जय घन्टी। यति आवाजले त हुँदैन, यो सिंहदरबार काठमाडौँसम्म सुनिनु पर्यो यो आवाज। जय घन्टी। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, धेरै कुरा केही पनि भन्नु छैन अब, किनकि चितवनले रोपेको बिउ हुर्किएर देशभर पुगेको छ। यो निलो क्रान्ति चितवनले सुरु गरेको छ, चितवनले टुङ्गोमा पुर्याउँछ। 21 गते इतिहास लेख्छ चितवनले, इतिहास। प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म केही कुराहरू यहाँहरू समक्ष भन्नै चाहन्छु। केही कुरा छन् मेरा जो चितवनमा मात्र भन्न सक्छु म। मलाई दुःख दिँदा, म काल कोठरीमा थुनिँदा, मलाई मध्यरातमा लिएर जाँदा तपाईँको आँखाबाट आँसु बगेको मलाई याद छ, मलाई सम्झना छ, मैले थाहा पाएको छु। घाउ मलाई लाग्यो तर दुखेको तपाईँलाई थियो, मलाई राम्रो सम्झना छ, मलाई याद छ, मलाई याद छ। म एउटा नेता मात्र भएको भए आउने थिइनँ, तर म तपाईँको त्यो एउटा भाग्यमानी छोरो भएको छु जसलाई दुःख पर्दा बाबाआमाले आँसु बगाउनु भएको छ। मेरो नाममा मठ मन्दिरमा देवी देवतालाई भाकल समेत तपाईँहरूले गर्नुभएको छ। योभन्दा ठुलो एउटा मान्छेका लागि मलाई अब केही पनि चाहिँदैन। म त्यही ताकत बोकेर यो देशका सबैभन्दा ठुला अपराधीहरूको झुन्डसँग लड्दै भिड्दै यहाँसम्म आइपुगेको छु। ल्याउने तपाईँहरू हुनुहुन्छ, अब टुङ्गोमा तपाईँले पुर्याउनुहुन्छ। मलाई तपाईँमा विश्वास छ, मलाई कसैमा विश्वास छैन, न्यायप्रेमी जनतामा विश्वास छ। जनताले विवेक गुमाउँदैन, न्याय गर्छ। चितवनले त न्याय गरि नै सकेको छ, अब चितवनले देशलाई न्याय दिन्छ। म यो कुरामा निर्धक्क छु। 21 गते मतदान गर्ने होइन, क्रान्ति गर्ने हो, मतको क्रान्ति गर्ने हो। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मेरा हिसाबहरू छन्, मैले भन्दै आएको छु, मेरा हिसाबहरू छन्, मेरा घाउमा लाउनु पर्ने मलमहरू छन्, तर त्योभन्दा धेरै यो देशलाई मलम लाउनु पर्ने अवस्था आएको छ। यो देशका युवाहरू रुँदै रुँदै सम्भावना छैन भनेर बाबाआमा र आफ्ना लालाबाला छोडेर हिँडेका छन्। तिनका लागि यो देशमा सम्भावना छ भनेर देखाउनुपर्छ। 21 गते देखाउनुपर्छ। 21 गतेको दिन सामान्य दिन होइन। हामी यसअगाडि 21 जना साथीहरू लिएर गयौँ। धेरै मान्छेलाई लागेको थियो को होलान्, कति मान्छे होला, धेरै भए एउटाले जित्ला, धेरैको अनुमान थियो। तर चितवनले योभन्दा अगाडि नै देखाइसकेको थियो देशलाई कि परिवर्तन सम्भव छ भनेर। र चितवनले यसपटक चितवनकी बुहारी, तर अहिले बुहारी पनि छोरी पनि सबैका रूपमा सोभितालाई पाइसकेको छ। बुहारी भने पनि, छोरी भने पनि, चितवनको नेता भने पनि तपाईँको प्रिय नेताको रूपमा जसरी यो समयमा तपाईँले देखाइदिनु भएको छ, त्यो सोभिता गौतमले आम युवाहरू, देशका नागरिकको पक्षमा संसदमा गर्जिएको परिणाम हो, जनताको पक्षमा बोलेको परिणाम हो। देशभरका महिला दिदीबहिनीहरूलाई एउटा आशा जगाएको नाम हो सोभिता गौतम। एउटा सामान्य नेता होइन सोभिता गौतम। युवा बहिनी दिदीबहिनीहरूका लागि एउटा आशा र भरोसा बनेर संघीय संसदमा गुन्जिएको त्यो आवाज अब देशभर गुन्जिनेछ। देशले माया गरेको छ, चितवनले माया गरेको छ। म तपाईँहरूलाई केही कुराहरू बताउन चाहन्छु। यहाँका स्थानीय मुद्दाहरूका बारेमा सोभिताले भन्दै आउनुभएको छ, उहाँले प्रतिबद्धता देखाउनु भएको छ। आफ्नो आवाजमा, आफ्नो बोलीमा, आफ्नो प्रतिबद्धतामा दायाँ बायाँ हुने छैनन् सोभिता। म त्यसको जिम्मा लिन सक्छु, यहाँ बसेर म भन्न सक्छु तपाईँहरूलाई। सोभिताको इमान्दारिता र निष्ठामा प्रश्न उठेको ठाउँमा रास्वपाले जवाफ दिनेछ, रास्वपा सभापतिको रूपमा म जवाफ दिन सक्छु। म तपाईँलाई यति भन्न सक्छु, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मलाई थाहा छ भूमिहीन सुकुम्बासीहरूको समस्या यहाँ यतिकै छन्। यतिका वर्षसम्म तपाईँहरूलाई भोट बैंक बनाइयो, सुविधाको नेतृत्वमा भोट बैंक हुने छैन, समस्या समाधानको पहल हुनेछ। म तपाईँलाई यहाँबाट बताउन चाहन्छु। धेरैले तपाईँहरूलाई भन्न सक्छन्, हामी तपाईँहरूलाई लालपूर्जा दिलाउँछौँ, हामी तपाईँहरूलाई जग्गा दिलाउँछौँ, तपाईँहरूको हक अधिकार दिलाउँछौँ। 34 वर्ष त झुकिसक्नुभयो, अब कति झुक्किने हो तपाईँ आफै विचार गर्नुहोस्। हामी झुटा आश्वासन बोकेर आएका छैनौँ। हामी यति भनिरहेका छौँ कि यो समस्या समाधान कुनै एउटा नेताले, कुनै एउटा पार्टीले, त्यसको भोट ब्याङ्कले गर्ने होइन। अधिकार सम्पन्न स्वतन्त्र विज्ञहरूको आयोग बन्छ। त्यो आयोगलाई भूमिहीनहरूले स्वीकार गर्नुभएका मान्छेहरू मात्र त्यो आयोगमा बस्छन्। तिनले दिएको रिपोर्ट कार्यान्वयन हुन्छ। जे सत्य हो त्यही हुन्छ। कानुनले जे भन्छ त्यही हुन्छ। पार्टीको झन्डा बोकेका भरमा हुँदैन। पार्टीको झन्डा बोक्ने नबोक्ने तपाईँको व्यक्तिगत कुरा हो। अधिकार तपाईँलाई प्राप्त गर्नको निमित्त रास्वपा लड्छ। भोट पाइयोस् नपाइयोस्, अधिकार दिलाउनका लागि हामी काम गर्नेछौँ। 5 वर्षको स्थायी सरकार दिनुभयो भने विज्ञहरूले त्यसमा काम गर्नेछन्। यहाँ किसान साथीहरू पनि हुनुहुन्छ। मलाई यो पनि थाहा छ, यी किसानका समस्याहरू यहाँ यत्रतत्र छरिएका छन्। हुन त थाहा छैन, वरपरका ठाउँहरूमा किसानलाई जति सुविधा प्राप्त छ, यहाँ कसले रोकेको हो सुविधा? चितवनका किसानलाई चाहिँ किन रोकिएको मलाई थाहा छैन। यो कसको खेल हो मलाई।